हाई, कस्तो हुनुहुन्छ साथीहरू? पक्कै पनि यहाँहरू सन्चै हुनुहुन्छ होला। र आज चाहिँ औनिक अज्ञात च्यानलमा तपाईहरूले यो किबोर्डको अनबक्सिङ देख्न सक्नुहुन्छ। मैले दुईटा किबोर्ड चाहिँ किनेको छु। दुइटै चाहिँ गेमिङ किबोर्ड रहेको छ, RGB keyboard रहेको छ। र यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मोडल चाहिँ K612 RGB gaming keyboard हो यो चाहिँ। र त्यस्तै नै अर्को किबोर्ड पनि रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो किबोर्ड रहेको छ, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो किबोर्ड चाहिँ RGB mechanical gaming keyboard रहेको छ। यदि तपाईँ गेममा रुचि राख्नुहुन्छ भने, पिसीमा तपाईँले गेम खेल्न चाहनुहुन्छ भने पक्कै पनि यहाँ तपाईँले एकदमै नै लाइट देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किबोर्डमा लाइटिङ देख्न सक्नुहुन्छ। यहाँ विभिन्न प्रकारको RGB भन्दाखेरि विभिन्न प्रकारको कलरफुल तपाईँले लाइट देख्न सक्नुहुन्छ किबोर्डमा र तपाईँलाई गेम खेल्नको लागि एकदम नै सजिलो हुन्छ। आउनु साथीहरू, यो दुइटै किबोर्डलाई चाहिँ अनबक्सिङ गरौँ है। यो दुइटै किबोर्डलाई चाहिँ अनबक्सिङ गरौँ आजको यो भिडियोमा चाहिँ। नमस्ते, म हुँ औनिक र अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ औनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईँले विभिन्न प्रकारको भिडियोहरू अपलोड भएको देख्न सक्नुहुन्छ र विभिन्न प्रकारको भिडियोहरूको तपाईँले मजा लिन सक्नुहुन्छ। Thank you so much भन्न चाहन्छु। यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला र त्यस्तै नै सोसल मिडियाहरूमा चाहिँ पक्कै पनि सेयर गरिदिनु होला। Thank you so much. अब हेरौँ यो किबोर्डलाई अनबक्सिङ गरेर भित्र के रहेको छ त। यहाँ चाहिँ दुईटा किबोर्ड रहेको छ साथीहरू। म सबभन्दा पहिले यो सानो किबोर्डलाई यहाँ चाहिँ देख्न सक्नुहुन्छ, K612 RGB gaming keyboard, यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु, यहाँहरूलाई देखाउन गइरहेको छु। जस्तै यहाँबाट यसलाई बक्सलाई ओपन गरौँ। बक्सलाई ओपन गरिसकेपछि तपाईँले यहाँ मेन किबोर्ड पाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो किबोर्ड यसरी यसलाई राखौँ र त्यस्तै नै यहाँ बक्सभित्र केही पनि रहेको छैन। कीहरू एकदम नै सफ्ट रहेको छ र धेरै बलियो रहेको छ, एकदम नै ड्युरेबल रहेको छ। तपाईँले यहाँ कम्पनीको नाम देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फ्यानटेक रहेको छ। यहाँ किबोर्डको तपाईँले यहाँ स्ट्रक्चर देख्न सक्नुहुन्छ, एकदम नै राम्रो रहेको छ। USB cable यहाँ रहेको छ, तपाईँले कम्प्युटरमा चाहिँ जोड्न सक्नुहुन्छ यो किबोर्डलाई। म एकछिनमा यो जोडेर पनि देखाउँछु र कस्तो कलरहरू यहाँ आउँदो रहेछ किबोर्डमा, ब्याकग्राउन्डमा, त्यो चाहिँ तपाईँले यहाँ इन्जोय गर्न सक्नुहुन्छ। ब्याक साइडमा तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ब्याक साइडमा स्ट्यान्ड रहेको छ, यो स्ट्यान्ड रहेको छ। त्यस्तै नै यहाँ अर्को साइडमा पनि यहाँ स्ट्यान्ड तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ कम्पनीको यहाँ नाम देख्न सक्नुहुन्छ, यहाँ फ्यानटेक भनेर, र मोडल पनि देख्न सक्नुहुन्छ यहाँ K612 भनेर। र त्यसपछि साथीहरू, यो किबोर्डको प्राइस यदि बुझ्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको डेस्क्रिप्सनमा जानुहोला र सम्पूर्ण कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। यो किबोर्ड तपाईँले कहाँ किन्न सक्नुहुन्छ एकदमै उचित मूल्यमा, त्यसको लिङ्क पनि म यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु पक्कै पनि। त्यस्तै नै अर्को किबोर्ड रहेको छ साथीहरू, यो किबोर्ड पनि फ्यानटेक कम्पनीको किबोर्ड नै रहेको छ र यो किबोर्ड चाहिँ तपाईँले देख्न सक्नुहुन्छ RGB mechanical gaming keyboard रहेको छ पक्कै पनि। अब यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले भ्यू देख्न सक्नुहुन्छ यहाँबाट। यसलाई चाहिँ हामी अनबक्सिङ गरौँ, यहाँबाट यसलाई अनबक्सिङ गरौँ र त्यसपछि तपाईँले यहाँ चाहिँ किबोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किबोर्ड निकालौँ, किबोर्ड यहाँ रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ किबोर्डको भ्यू यहाँ चाहिँ। यहाँ पनि किबोर्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कम्पनीको नाम लेखिएको छ फ्यानटेक भनेर। त्यस्तै नै यहाँ चाहिँ इन्डिकेटरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। एकदम नै यो किबोर्डको पनि कीहरू एकदम नै सफ्ट रहेको छ र किबोर्ड एकदम नै बलियो राख्छ। मेटलको तपाईँले देख्न सक्नुहुन्छ, यो मेटलको यहाँ बनेको छ। वाटर एन्ड डस्ट प्रुफ रहेको छ किबोर्ड, पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ वाटर प्रुफ र डस्ट प्रुफ रहेको छ। त्यस्तै यहाँ चाहिँ कम्पनीको नाम यो साइडमा देख्न सक्नुहुन्छ। र त्यस्तै नै ब्याक साइडमा हेर्दाखेरि ब्याक साइडमा पनि तपाईँले यहाँ चाहिँ स्ट्यान्ड देख्न सक्नुहुन्छ, यहाँ स्ट्यान्ड रहेको छ र अर्को साइडमा पनि स्ट्यान्ड यहाँ देख्न सक्नुहुन्छ र कम्पनीको नाम ब्याकमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ फ्यानटेक भनेर। अब साथीहरू, यो किबोर्डलाई कम्प्युटरमा जोड्न गइरहेको छु र यो किबोर्डको लाइटिङ कस्तो मजाको आउँछ त्यो पनि हामीले हेरौँ। र त्यसपछि साथसाथै तपाईँले यहाँ केबल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ USB cable देख्न सक्नुहुन्छ। अब यहाँ हामीले कम्प्युटरमा कनेक्ट गर्न गइरहेका छौँ। र त्यसको साथसाथै साथीहरू तपाईँले यो बक्समा चाहिँ यहाँ सानो एउटा फ्यानटेक कम्पनीकै रहेको छ। यहाँ तपाईँले सानो डिस्क देख्न सक्नुहुन्छ। त्यसै यहाँ तपाईँले म्यानुअल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्यानुअल पनि साथै देख्न सक्नुहुन्छ यहाँ चाहिँ। त्यस्तै नै यहाँ केही क्लिपहरू रहेको छ, देख्न सक्नुहुन्छ। यो क्लिपहरू रहेको छ, के उद्देश्यको लागि होला हैन। यहाँ म कनेक्सन गर्दैछु, यो किबोर्डलाई चाहिँ कम्प्युटरमा कनेक्सन गर्दैछु, कनेक्ट गर्दैछु USB। र देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ विभिन्न प्रकारको इफेक्टहरू देख्न सक्नुहुन्छ तपाईँले किबोर्डमा चाहिँ। र यहाँ तपाईँले down button, up button, right button, left बटनमा तपाईँले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, कलर देख्न सक्नुहुन्छ, बलिरहेको छ लाइट चाहिँ। त्यसरी यहाँ चाहिँ लेफ्ट साइडमा कन्ट्रोल बटन, अल्ट बटन, किजमा त्यस्तै नै तपाईँले यहाँ देख्न सक्नुहुन्छ लाइट। त्यस्तै नै यहाँ WSAD, त्यस्तै आरमा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो किजमा चाहिँ कलर देख्न सक्नुहुन्छ।
त्यस्तै नै यो आरजिबी मेकानिकल गेमिङ किबोर्डमा चाहिँ तपाईँले 10वटा स्पेक्ट्रम मोडहरू पाउन सक्नुहुन्छ। किबोर्डमा चाहिँ तपाईँले एफएन बटन र त्यस्तै नै इन्सर्ट बटन प्रयोग गरेर तपाईँले विभिन्न स्पेक्ट्रम मोडहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ एफएन बटन मैले थिचिरहेको छु र इन्सर्ट गर्छु। यस्तै गरिकन तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको यहाँ चाहिँ मोडहरू आइरहेको छ, देख्न सक्नुहुन्छ। त्यस्तै नै फेरि चाहिँ एफएनलाई प्रेस गर्नुहोला, इन्सर्टमा प्रेस गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको लाइटिङ सिस्टमहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। किबोर्डमा चाहिँ एकदम नै मजाको रहेको छ, झकास रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ, लाइटिङ स्पेक्ट्रमहरू चेन्ज भइरहेको छ। त्यसरी यहाँ चाहिँ ब्याक भइरहेको छ लाइट चाहिँ। र त्यस्तै नै फेरि म अर्को स्पेक्ट्रम मोडमा जान चाहन्छु। एफएन बटनलाई कीलाई प्रेस गर्छु र फेरि इन्सर्ट बटनमा यहाँ टच गर्छु। देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँ चाहिँ एकचोटि यहाँ प्रेस गर्दाखेरि, फेरि चाहिँ अर्को म यहाँ जान चाहन्छु अर्को स्पेक्ट्रम मोडमा। एकदम नै यो ब्लिङ्किङ भइरहेको छ, किबोर्ड ब्याकग्राउन्डमा लाइट एकदम नै ब्लिङ्किङ भइरहेको छ, धेरै नै गजबको रहेको छ। एफएन की किबोर्डको चाहिँ यहाँ प्रेस गर्छु र फेरि इन्सर्टमा जान्छु। देख्न सक्नुहुन्छ तपाईँले यस्तो प्रकारको स्ट्यान्डिङ मोड देख्न सक्नुहुन्छ, कलरफुल मोड। त्यस्तै नै यहाँ चाहिँ फेरि एफएन प्रेस गर्छु, इन्सर्ट प्रेस गर्छु, यस्तो मोड देख्न सक्नुहुन्छ। यस्तै गरिकन तपाईँले विभिन्न प्रकारको मोडहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न प्रकारको मोडहरू तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ किबोर्डको एफएन कीलाई टच गर्नुहोला र यहाँ चाहिँ इन्सर्ट बटनलाई टच गर्नुहोला र विभिन्न प्रकारको मोडहरू, स्पेक्ट्रम मोडहरू तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। किबोर्डको चाहिँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले विभिन्न प्रकारको मोडहरू यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले। Okay, thank you so much. It's really so interesting. Okay, very nice and really interesting colorful keyboard and RGB mechanical gaming keyboard हो साथीहरू। यदि तपाईँ गेममा इन्ट्रेस्ट राख्नु भएको छ भने पक्कै पनि तपाईँले यो गेमिङ किबोर्डलाई युज गर्न सक्नुहुन्छ। झकास देखिरहेको छ कलरफुल वेमा चाहिँ। Thank you so much भन्न चाहन्छु। र साथीहरू एउटा जानकारी दिन चाहन्छु, यदि तपाईँले यी गेमिङ किबोर्डहरू तपाईँले किन्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोको तपाईँ डिस्क्रिप्सनमा जानुहोला, त्यहाँ चाहिँ यो भिडियोको वेबसाइटको लिङ्कहरू दिएको छु, जहाँबाट तपाईँले चाहिँ अनलाइन पर्चेज गर्न सक्नुहुन्छ र अरू सामानहरू पनि तपाईँले पर्चेज गर्न सक्नुहुन्छ। यो दुईटा किबोर्डको लिङ्क चाहिँ पक्कै पनि र प्राइस कति पर्छ त नेपालमा त्यो पनि म यो भिडियोको चाहिँ डिस्क्रिप्सनमा दिनेछु पक्कै पनि। Thank you so much, best of luck. हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूलाई राम्रो लागेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र सोसल मिडियाहरूमा चाहिँ सेयर गरिदिनुहोला। त्यस्तै गरिकन आफ्नो विचारहरू र प्रश्नहरू पक्कै पनि भिडियोको कमेन्टमा लेखेर हामीलाई सहयोग गर्नुहोला। अन्तमा साथीहरू यहाँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु, अनिका ज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला र त्यस्तै नै बेल बटनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट पाउनको लागि। यहाँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।